Hello, good morning. Sherpa Jojo भ्लगमा हजुरहरूलाई न्यानो न्यानो स्वागत छ। आज शुभ बिहानीमा हजुरहरूलाई यहाँ मैले यो जुन यो टार परिषदमा ल्याएर आएको छु। अस्ति त्यहाँ तपाईँहरूलाई देखाएँ मैले, खनखन पारेर के अरे जोत्दै थियो गोरुले, दुई खेप जोतेर। आज चाहिँ यहाँ चाहिँ तपाईँको यहाँ मकै छराइ हुँदैछ, तपाईँहरूलाई देखाउँदैछु। कोही कोही बेला शेर्पा जोजोले भिलेज लाइफ पनि देखाउँछु हजुरहरूलाई भनेर भनेको थिएँ। कति अब यताउता बिहा बटुल खालि देखाउनु ओर्नु, अन्त यता उयसको अन्त बारीको पनि देखाउनु पऱ्यो। एग्रिकल्चर बेल्टबाट निस्केपछि शेर्पा जोजोले देखाउँछ देखाउँछ। अन्त अस्ति यहाँ जोतजात पाएको थियो, फेरि सेकेन्ड जोतेर चाहिँ यो चाहिँ मकै लाउँदो रहेछ। मकै कसरी छर्छ ओर्छ त्यो पनि हजुरहरूलाई देखाउँदैछु। आज शेर्पा जोजो भ्लगमा हजुरहरूलाई के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर शेर्पा जोजो आउने आउने नै छ हजुरहरूमा। आज आउनुहोस् हजुरहरू। म यहाँ टार परिसरमा आएको छु। अस्ति तपाईँहरूलाई यहाँ जोतेको देखेको थिएँ, अब यस्तो चाम्रो बारी थियो यहाँ। अन्त अहिले हेर्नुहोस् जोतेर यहाँ 3-4 दिन लाग्यो एउटै यहाँ गोरुमा त्यो उयो जोतेकोले एक हलले। अन्त पर पनि मैले तपाईँहरूलाई देखाएको थिएँ, यत्रो लामो टार छ हेर्नुहोस्। अन्त यहाँ मकै चाहिँ कति रोप्ने रहेछ के रहेछ, तपाईँहरूलाई मकैको बिउ छरेको ओरेको पनि देखाउँछु। अब यहाँ हामी चाहिँ गोरुहरू चाहिँ लाउनै पर्छ यहाँ बारी खेती गर्दाखेरि। हेर्नुहोस् यहाँ हाम्रो यहाँ घरको दाइले, दाजुले, दाइ भन्नु हुँदैन फेरि नेपालको भन्छ नि यो मान्छेलाई, फेरि नेपालको जस्तो देख्छ कि मकै छर्दो रहेछ हेर्नुहोस्। यो चाहिँ मकै छरेको भनेर भन्छ। ए झोलाबाट मकै निकालेर यो उहिलेको प्रथा हो साथीहरू। यसरी मकै छर्दै उयो गर्छ, तर फेरि फलेपछि डरसरै हुन्छ, फेरि बँदेलको डर हुन्छ साथीहरू। छर्नु छर्छ नि, अब फेरि बँदेल लाग्छ भने डरसरी। साथीहरू मकै छर्दो रहेछ। खै अलिकति मकैको बिउ खै, ए हेर्नुहोस् मकैको बिउ पनि हाम्रो एग्रिकल्चर बेल्टबाट पनि दिन्छ मकै। तपाईँको प्रायःले चाहिँ अनि त्यो मकै चाहिँ लाउँदैन। यो मकै चाहिँ अब प्योर अर्ग्यानिक, अब केही उयो नगरेको। अन्त घोगा पनि लोकल, घोगा पनि लामो लामो मजाको हुन्छ गर्छ। अन्त यसको त्यो जुन रसको मिठास हुन्छ त्यो मकैको, त्यो चाहिँ भिन्दै हुन्छ। हामीलाई त्यो एग्रिकल्चरबाट पनि दिन्छ, तर त्यसको त्यो मकै चाहिँ अब सानो उयो हुन्छ, छिटो मिठो त्यो चाहिँ। अन्त त्यो भएर चाहिँ अन्त त्यो चाहिँ त्यति रोप्दैन अब यहाँतिर चाहिँ छर्दैन। अन्त प्रायः नै अब के अरे यो मकै नै हेर्नुहोस् नि लाउँछ। यो चाहिँ अब उहिलेको प्रथा हो। तपाईँहरूलाई के कसो लाग्छ शेर्पा जोजो भ्लगमा। अन्त यहाँसम्म चाहिँ तपाईँको मकै लाउने रहेछ। यो उकालो माथि टक्क होलोको उयोसम्म देख्नु भएको छ, यहाँ चाहिँ मकै लाउने अरे तपाईँको। र पनि अब बँदेलसँग चाहिँ यो बारबेर चाहिँ गर्नै पर्छ, जङ्गली जनावरले चाहिँ केही राख्नु दिँदैन। अहिले चाहिँ सजिलो पर्छ गोरुलाई। अस्ति चाहिँ नयाँ चाम्रो माटोमा चाहिँ साह्रो परिरहेको थियो बिचरा त्यो गर्दा। अहिले चाहिँ अब यो सेकेन्ड यो चाहिँ जोताइ हो। अन्त अस्ति फर्स्टको चाहिँ साह्रै पर्थ्यो, अहिले चाहिँ मजाले हिँड्दैछ गोरु। अस्तिसम्म चाहिँ बिचरा काँध पिल्छेर हेर्नुहोस् नि, तपाईँहरूले हेर्नु हुँदैछ यहाँ शेर्पा जोजो भ्लगमा जुवा होलो भनेर भन्छ। अहिले त होमस्टेतिर पनि राख्नु थालेको छ। हाम्रो रबरले पनि अस्ति जुवाहरू राखेको रहेछ, होलोहरू। म त्यहाँ पनि रबरमा पनि जानेछु। त्यहाँ कहिले ओपनिङ छ, रबरले पनि इन्भाइट गर्छु, शेर्पा जोजो आउनुपर्छ साथी भनेर भन्नुहुँदै थियो, त्यहाँ पनि जानेछु। अन्त यो जुवा होलो यो गोरु जोताइ चाहिँ उहिलेको प्रथा हो, तपाईँहरूलाई यादै छ। यसरी उयो गर्नुपर्छ। एग्रिकल्चर बेल्टमा चाहिँ अब खेतीपाती गर्दाखेरि चाहिँ अब हजुरहरूलाई प्रायः नै यादै छ। कतिले अब देख्नुहुनेले कतिले मन पराउँछ अनि कतिलाई याद छैन। र पनि यो मैले जति भिडियो हाल्छु यो जुन गोरुहरू जोतेको ओरेको मकै छरेको प्रायः मानिसहरूले पुरा मन पराउँछ कि यो उहिलेको प्रथा रहेछ, बिर्सेर गयो मानिसहरूले। र पनि शेर्पा जोजो गाउँमा चाहिँ यसरी गोरुहरू जोत्ने ओर्ने अन्त मकैहरू छर्ने ओर्ने सिस्टम चाहिँ गोरुबाट गरेको रहेछ। गोरुहरू जोत्दाखेरि अब भन्दाखेरि चाहिँ हामी स्यो लाएको भनेर स्योमा चाहिँ उयो मकै लाएको भनेर भन्छ कि। हेर्नुहोस् अब यहाँ उयो हुँदैछ, यो तपाईँहरूलाई देखाउँदैछु। एकजना चाहिँ अब हुनुपर्छ त्यो उयो लाउने, यसरी लाउनुपर्छ ए टक्कै। अब पछि यो मकै फलेर पनि देखाउँछु म। अस्ति शेर्पा जोजोले ल्याएको थियो तपाईँहरूलाई, फेरि नेक्स्टमा ल्याउँछु भनेर ल्याउँछै ल्याउँछ शेर्पा जोजोले। अनि अब यहाँ आधीमा चाहिँ के छर्ने रहेछ, यहाँ अब घरको धनीलाई सोध्नेछु। सोध्नु सोध्यो, आधीमा चाहिँ अब टमाटरहरू लाउँछ यहीँ तपाईँको। यो चाहिँ तपाईँको टमाटरहरू अदुवाहरू लाउँछ। अदुवा चाहिँ हाम्रो चाहिँ के हुन्छ भने चाहिँ यता बस्ती साइडमा हाम्रो एरियामा चाहिँ के गर्छ भने एक साल अब अदुवा लायो, त्यो जग्गामा अदुवा लाउँदैन, टमाटरहरू लाउँछ ओर्छ। अन्त फेरि अर्को साल लाउँछ। अन्त एउटै साइडमा अदुवा लगायो भने चाहिँ राम्रो फल्दैन वर्षामा भनेर भन्छ। अन्त यहाँ तपाईँहरूले अदुवा लाग्छ भने देख्नुहुँदैछ, अस्ति मैले देखाएँ तपाईँलाई। अहिले त खनखान पनि पारिसकेको छ, मैले अस्ति तपाईँलाई देखाएको थिएँ। रोड पनि यहीँ छ। मेरो घर चाहिँ यहाँबाट 2 मिनट लाग्छ। हामी छिमेकी हो, यहाँ पल्लो घर वल्लो घरहरू। अनि यहाँ चाहिँ अदुवा लाग्छ। यहाँ चाहिँ अदुवामा चाहिँ यसपालि अदुवा लगायो भने पोहोरको साल अदुवा लगाएको। तपाईँहरूलाई अदुवाको यहाँ उयो पनि देखाइदिन्छु। ए सबै खनखान पारेको रहेछ। अन्त अर्को साल चाहिँ यहाँ चाहिँ अब यसपालि चाहिँ पोहोरको साल अदुवा लगायो भने यसपालि चाहिँ यहाँ अब टमाटर सिमीहरू लाउँछ। एउटै जग्गामा लाउँदैन अदुवा चाहिँ, यसलाई चाहिँ माटो बिराउनु पर्छ अरे, अर्को फेरि चेन्ज गर्नुपर्छ भनेर भन्छ। यहाँ अदुवा लगाएको चाहिँ यहाँ चाहिँ अब टमाटरहरू लाउनुहुन्छ होला। यो टारमा चाहिँ अति राम्रो खेती हुन्छ यहाँ चाहिँ। अनि तपाईँले यो सागसब्जी उमारेको बेलामा पनि म ल्याउँछु, यहाँ सुरु भएको बेलामा। आज मकै छर्दै रहेछ, त्यो भएर चाहिँ तपाईँहरूलाई मैले भिडियो देखाउनु मन लाग्यो। अस्ति यहाँ तपाईँको यस्तो बाँझो थियो, यही गोरु कति 3-4 दिन लगाएर जोत्योवरी अन्त फेरि अहिले चाहिँ मकै छर्दो रहेछ। तपाईँहरूलाई यो भिडियो मैले यहाँ साझा गरिरहेको छु शेर्पा जोजो भ्लगमा हजुरहरूलाई। अन्त यो चाहिँ हट हाउस, पोली हाउस जिटिए मार्फत पाएको। यहाँ पोली हाउसमा चाहिँ के लगाएको रहेछ म बादमा देखाउने छु। अन्त अहिले चाहिँ सिटहरू के केहरू लगाएको होला, अहिले चाहिँ त्यहाँभित्र म बादमा। यो चाहिँ अर्को बारी पर्छ, आफ्नो आफ्नो हुन्छ सिमाना। यहाँ यो कान्लादेखि माथि चाहिँ यहाँ माथि घरको पर्छ भनेदेखि तपाईँको यो कान्लादेखि मुनि चाहिँ अरूको पर्छ। आफ्नो आफ्नो हुन्छ बस्तीहरू पनि सिमाना। मजाको टार छ, माथि पनि देख्नुभयो पोली हाउस, त्यो चाहिँ अलिक ठुलो ट्राइबल स्किमबाट आएको त्यो पोली हाउस हो। त्यहाँ चाहिँ फुलको गर्नुहुन्छ त्यहाँ भाइहरूले। अन्त यो तपाईँहरूलाई के कसो लाग्यो अब आज शेर्पा जोजो भ्लगमा यसरी उयो गर्दैछ, गोरु जोतेर के अरे मकै छर्दैछ। साथसाथमै हुनुपर्छ। ओ दाजु फ्याबुलो जोजो जोजो फ्याबुलो जोजो, यो मकै चाहिँ कति दिनमा उम्रिन्छ हौ म सोध्नेछु यहाँ।
फ्याबुलो फ्याबुलो। यो लाग्छ 20 दिन 15 दिन।
अन्त बँदेलको लागि चाहिँ जङ्गली जनावरको लागि चाहिँ के गर्नुहुन्छ? यहाँ त बाँदर भन्दा पनि जङ्गली जनावर त बँदेल त लाग्छ लाग्छ फल्ने बेलामा।
सक्दैन के गरेर पनि,
बारबेर हुन्छ यसको?
बारेर पनि हुँदैन, त्यो बँदेललाई सक्दैन कहिले।
अन्त यो बँदेलको लागि छरिदिएको मकै?
यो उब्रेको हामीलाई, अरू सब बँदेललाई।
बँदेललाई। हेर्नुहोस् अब घरको मान्छे यसरी हरेस खाँदै भए पनि साथीहरू के अरे यस्तो दुःख गरेर अब यो उयो गरेको एक हलको कति छ भाइ जोतेको?
1000 रुपियाँ अहिले।
1000 रुपियाँ। एक हलको अब बिहान 8 बजीदेखि बेलुका 2 बजी 3 बजीसम्म जोत्छ। 1000 रुपियाँ रहेछ दिनको। यसरी दुःख गरेर उयो गर्छ ओर्छ। घरको मान्छे पनि यसरी हरेस खाँदै भए पनि आधी बँदेललाई आधी घरलाई हुन्छ मकै भनेर तपाईँले सुन्नुभयो। अब के गर्नु अब। अनि पछि अब यहाँ जुन बर्खाकालको हरियालीमा मजाले ल ल मकैहरू टमाटरहरू सिमीदेखि लिएर हरेक चिज यो टारमा रोप्छ। म त्यहाँ तपाईँहरूलाई साझा गर्नेछु शेर्पा जोजो भ्लगमा। हवस् त साथी हो, आज शेर्पा जोजो भ्लगमा हजुरहरूलाई शुभ बिहानीमा कस्तो लाग्यो शेर्पा जोजो भ्लगमा? राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी पुरानो प्रथा अब शेर्पा जोजोले ल्याएर आयो, गोरु जोत्दै अब सियो लगाएको भन्छ, मकै छर्दै टक्कै उयो गरेर रोपराप गरेको र पनि जङ्गली जनावरले उयो गर्छ। अनि त्यो भएर चाहिँ अब मकैको चाहिँ इन्सुरेन्सहरू दिँदैन। जङ्गली जनावरले उयो गऱ्यो ओऱ्यो भने अदुवाहरूको चाहिँ कुहियो ओऱ्यो भने दिन्छ, र पनि प्रायः त्यति उयो गर्दैन। अनि त्यो भएर चाहिँ मकै चाहिँ अब आधी घरको मान्छेलाई आधी जङ्गली जनावरलाई भन्दै के अरे मकै छर्दैछ अब घरको मान्छेले पनि। अन्त यसरी नयाँ नयाँ भिडियो हजुरहरूमा साझा गर्नेछु। अब यहाँ हरियाली टक्कै भएपछि म तपाईँलाई के के रोपेको रहेछ त्यो पनि देखाउनेछु। आजलाई के कसो लाग्यो शुभ बिहानीमा, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर हजुरहरूमाझ उपस्थित हुनेछु। Bye bye.